नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार झिनो अङ्कले करेक्सन भएर बन्द भएको छ भने 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 0.14 अङ्कले घटेर 2683.86 बिन्दुमा झरेको छ। आजको बजारमा 6 अर्ब 57 करोड 41 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 133वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 115वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 51 करोड 67 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा बुटोल पावर कम्पनी परेको छ। यस कम्पनीको आज 41 करोड 69 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक मूल्य बढ्ने कम्पनीमा बुटोल पावर कम्पनी परेको छ। यस कम्पनीको आज 8.21 प्रतिशतले सेयर मूल्य बढेर कारोबार भएको हो भने पिपुल्स पावर कम्पनीको आज 5.96 प्रतिशतले सेयर मूल्य बढेर कारोबार भएको छ। आजको बजारमा सर्वाधिक मूल्य घट्ने कम्पनीमा रसुवागढी हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज 5.08 प्रतिशतले सेयर मूल्य घटेको छ। 12% आइसिएफसी फाइनेन्स लिमिटेड डिभेन्चर 2083को मूल्य पनि 3.92 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 7वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका 6वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। सकारात्मक रहने मध्येमा पनि आज फाइनेन्स उपसमूहको परिसूचक 1.21 प्रतिशतले बढेर कारोबार भएको छ भने विकास ब्याङ्क, हाइड्रो पावर, लगानी, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स र व्यापार उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ भने अन्य निर्जीवन बिमा, म्युचुअल फन्ड, जीवन बिमा, होटल र ब्याङ्किङ उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 71 अर्ब 70 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र बजारको अवस्था हेर्दा मसान्तको दबाव परेको देखिएको छ। बजार साइडवेजमा रहने हो कि भन्ने छनक आजको बजारले देखाएको छ। जुन किसिमसित झिनो अङ्कको करेक्सनमा रहेर बजार बन्द भएको छ, यसले चाहिँ लगानीकर्ताहरू खरिद गर्ने लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा र बिक्री गर्ने लगानीकर्ताहरू पनि बजार बढ्नेछ भनेर बिक्री गर्न नमानिरहेको अवस्थामा चाहिँ परिसूचक देखिएको छ। सोही अनुसार मसान्तको नजिकिँदै गर्दाखेरिको अवस्थामा सेटलमेन्टका कुराहरू र अन्य विविध कारणले गर्दाखेरि पनि कारोबार रकममा चाहिँ सोही अनुसारको उत्साहजनक वृद्धि चाहिँ हुन सकेको छैन। सो औसत रूपमा कारोबार रकम घटेको छ। यो अवस्थामा आएको यो कारोबार रकमलाई चाहिँ बजारले राम्रै हो भन्ने किसिमसित पनि लिएको देखिन्छ भने हिजोको बजारमा 22 अङ्कको करेक्सन भएको थियो भने आजको बजारमा झिनो अङ्कको करेक्सनले बजार सन्तुलन हुन खोज्दैछ र असार मसान्तको दबाव पनि ठुलो अङ्कको गिरावट नभइकन साइडवेज रहेर जाने हो कि भन्ने कुरा चाहिँ सङ्केत गरिरहेको छ। कारोबारमा आएका 13वटा उपसमूहमध्ये 7वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य 6वटा उपसमूहको परिसूचक झिनो अङ्कले मात्रै नकारात्मक रहेको छ। यसले पनि बजारमा ठुलो दबाव नपरिकन स्वतःस्फूर्त रूपमा चाहिँ बजार चल्नेमा आशावादी रहेको देखिन्छ।
यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, सार्वजनिक विवरण अनुसार गभर्नरको सेयरमा लगानी कति छ? प्रश्न पुनः एकपटक, सार्वजनिक भएको विवरण अनुसार गभर्नरको सेयरमा लगानी कति छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोमा को कमेन्टमा गएर दिन सक्नुहुन्छ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र अवस्था हेर्दा बजारमा असार मसान्तको प्रभाव पर्यो। असार मसान्त पछाडि बजार बन्ने हो भन्ने उत्साह आम लगानीकर्ताहरूमा देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति र कम्पनीहरूले सार्वजनिक गर्दै गरेको वित्तीय विवरणले पनि बजारको लागि चाहिँ अब नयाँ गति निर्धारण गर्नका लागि ऊर्जा दिलाउनेमा आशावादी भएको देखिन्छ। सोही अनुसार अबको बजारले गति निर्धारण गर्नेमा ढुक्क भएर लगानीकर्ताहरू राष्ट्र ब्याङ्कतर्फ आशावादी भएर बसेको देखिन्छ। सोही अनुसार आजको बजारको र अहिलेको बजारको अवस्थामा कस्ता नीतिहरू आवश्यक छ त, के हो त बजारले खोजेको, के कस्ता विषयवस्तुहरू चाहिँ बजारका लागि, बजारको गति दिनका लागि आवश्यक छ त भन्ने विषयमा कुराकानी गर्नका लागि आज हुनुहुन्छ लगानीकर्ता ललित तथा रमेश भनेर पनि चिनिन्छ उहाँलाई, ललित ढुङ्गाना। उहाँसँग समग्र बजारको अवस्था र अहिले आउने मौद्रिक नीति हरेक लगानीकर्ताहरूको हृदयमा बस्ने खालको हुनुपर्छ भनेर भन्नुहुन्छ। अब लागौँ सेयर डिस्कसनतर्फ।
ठिक छ,
सरलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद सुधाजी।
सर, अब मसान्त नजिक छ, अब अर्को हप्ता त हामीले मसान्त पार गर्छौँ, अर्को आर्थिक वर्ष सुरु हुन्छ।
हजुर हजुर
के छ अहिलेको माहौल? अलिकति साइडवेज जाने हो कि जस्तो देखाएको छ पछिल्लो दुई कारोबार दिनले बजारलाई।
हजुर हजुर।
कसरी हेर्न सकिन्छ अब यो अन्तरालको बजार?
अब त्यस्तो ठुलो, धेरै ठुलो अन्तर आउने गरी चाहिँ बजारमा गिरावट पक्कै पनि आउँदैन। अब मसान्तै भए तापनि प्रेसर त छ ब्याज दिने लगानीकर्तालाई, तर पनि नर्मल्ली अब कस्तो छ भने बजार धेरै ठुलो फ्लक्चुएट यो बिचमा नभएको कारणले गर्दा अहिले पनि त्यस्तो ठुलो असर आउने चाहिँ देखिँदैन ब्याज तिर्नेको कारणले।
हजुर
र अर्को कारण के पनि छ भने अब आउने श्रावण महिना नयाँ नयाँ आर्थिक वर्षदेखि चाहिँ एक खालको फन्डामेन्टल हेरेर इन्भेस्ट गर्ने लगानीकर्ताहरू, इन्स्टिट्युसनल बायरहरू पनि बजारमा प्रवेश गर्ने सम्भावना बढी देखिन्छ। किनभने यत्रो लामो समय बजार नबढेको, ब्याजदर एकदमै तल आइसकेको, ब्याङ्कमा लिक्विडिटी असाध्यै बढेको, यी सबै कुराले गर्दाखेरि खरिद गर्नलाई पर्खेर बसेका लगानीकर्ताहरू, ठुल्ठुला लगानीकर्ताहरू, इन्स्टिट्युसनल बायरहरू मुख्य गरेर, किनभने उनीहरू बजारमा खासै प्रवेश गरेका छैनन्, थोरै थोरै इन्सुरेन्स कम्पनीहरू प्रवेश गरेका छन्, फाइनेन्सियल सेक्टरका कुनै पनि कम्पनीहरू बजारमा प्रवेश गरेका छैनन्।
हजुर
यिनीहरूले प्रवेश गर्नको लागि मुख्य समय पनि अबको हप्तालाई टार्गेटमा राखेका छन्।
हजुर
त्यस कारणले गर्दा पनि बजार चाहिँ त्यत्रो ठुलो अन्तरमा घट्छ जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ यो 20-22 वर्षको पुँजी बजारमा निरन्तर अपडेट र निरन्तर लगानी बजारमा भइराखेको कारणले एउटा निस्वार्थ भावले बोल्नु पर्दाखेरि मलाई के लाग्छ भने नेपालको पुँजी बजारमा लगानी गर्नको लागि अत्यन्तै सही समय यो आगामी हप्ता, आगामी 10-15 दिन बन्न सक्छ भन्ने मेरो एनालाइसिसबाट मलाई त्यस्तो लाग्छ।
लोमा किनेर हाईमा बिक्री गर्न सक्ने सम्भावना चाहिँ यो समयमा किनेको सेयरलाई सकियो।
बिक्री गर्न सक्ने सकियो। एकदम राम्रा राम्रा कम्पनी हुन त यस्तै कुरालाई सम्झेर हेरेर कोही पनि लगानीकर्ताहरूले हेरिरहनु भएको छ भने यसलाई एउटा इमोसनको रूपमा लिएर लगानी त गर्न मिल्दैन, आफ्नो अवस्था हेरेर गर्ने हो। र अर्को मुख्य सुझाव चाहिँ म के दिन सक्छु भने जस्तो ब्याङ्कमा पैसा बचत गरेर राखेका मानिसहरू जति हुनुहुन्छ, बचतकर्ताहरू अथवा लगानीकर्ता, उहाँहरूको लागि चाहिँ एकदम सुवर्ण अवसर जस्तो लाग्छ। किनभने 1-2 महिना पर्खिनुपर्ने अवस्था आयो भने पनि उहाँहरूलाई प्रेसर छैन। र अर्को कुरा, यति बेला यो आर्थिक वर्षको अन्त्यमा किनेका सेयरहरूले प्रतिफल चाहिँ 2-3 महिनाको पिरियडमा लामोमा 2-3 महिना वर्ष दिनभरि कुरेर प्रतिफल खानुपर्ने अवस्थामा अहिले लगानी गर्दा चाहिँ 2-3 महिनामा नै प्रतिफल प्राप्त हुन्छ। त्यो पनि टेन्टेटिभली 10%देखि 20% अराउन्डमा डिभिडेन्ड दिने कम्पनीहरू चाहिँ नेपाल धितोपत्र बोर्डमा लिस्टिङ भएका धेरैवटा कम्पनी छन् अहिले, त्यत्तिको क्यापेबल कम्पनीहरू।
हजुर ओहो
आफूले अध्ययन गरेर हेरेर बुझेर मात्रै, नबुझिकन हल्लाको भरमा अरूले भनेको र सेकेन्डरी डाटाको आधारमा लगानी गरियो भने फस्ने चान्स धेरै हुन्छ।
त्यसले गर्दा आफै स्टडी गरेर, हेरेर, पढेर, बुझेर, अध्ययन गरेर स्मार्ट खालका लगानीकर्ता जस्तो बन्न सक्ने क्षमता बोकेका लगानीकर्ताहरूले चाहिँ र बचतकर्ताहरूले चाहिँ अहिले सेयर बजारमा लगानी गर्दा अत्यन्तै उचित समय देखिन्छ।
हजुर।
होइन,
अहिलेलाई नै तपाईँले यसरी जोड बल दिँदै गर्दाखेरिको अवस्थामा तपाईँले साउन पछाडि चाहिँ बजार राम्रैसँग बढ्छ भन्नुभएको छ यो असार अब हप्ता दिन पछाडि।
अब सिजनको हिसाबले हेर्ने हो भने साउन, भदौ, असोज, मङ्सिरसम्म टेन्टेटिभली बजार बढ्ने नै हुन्छ।
खास कुरा चाहिँ यो अवधिमा बजार बढ्छ नै भनेर यसरी ग्यारेन्टी गर्न सक्ने विषयवस्तुहरू चाहिँ के छ बजारमा यसरी आत्मविश्वास जगाउने?
बजारमा मुख्यतः त आधार बजारको के आधार हो भन्ने नै खोज्नुपर्छ हामीले। त्यसको लागि मुख्य आधार भनेको नेपालमा मात्र होइन, विश्वभरि नै ब्याजदर घटेको समयमा बजार बढ्ने हुन्छ। तर हामी कहाँ 2-2.5 वर्षदेखि ब्याजदर घटिराखेको छ, टेन्टेटिभली 2 वर्षै हुन लाग्यो होला। ब्याजदर घटिराख्दा पनि हाम्रो बजार चाहिँ जुन तरिकाको, जुन रेसियोमा अपेक्षाकृत रूपमा लगानीकर्ताको जस्तो थियो त्यो अनुसारको बजार पटक्कै बढ्न सकेको छैन। त्यसले गर्दाखेरि एक खालको लगानीकर्तामा ह्यारेसमेन्ट त छ, किन बजार बढेन भन्ने खालको अब एउटा एक खालको पेनिक भए जस्तो अवस्था सिचुएसन बिचमा देखिन्थ्यो। पछिल्लो समय केही अलिक रिभाइभ भएको छ। र अब आम लगानीकर्ताको बुझाइ के छ भने एक खालको सेन्टिमेन्ट जुन लगानीकर्तामा बनेको सेन्टिमेन्ट थियो त्यसले पनि मुख्य काम गरेको हुन्छ। र गभर्नरले जुन खालको यहाँभन्दा अगाडि एउटा सेयर बजारलाई हेर्ने दृष्टिकोण र नकारात्मक रूपमा लिनुभएको छ भन्ने आम लगानीकर्तामा परेको छाप थियो, त्यो छाप चाहिँ उहाँ गइसकेपछि अहिले चाहिँ राष्ट्र ब्याङ्कभन्दा बाहिरबाट सबै कुरा बुझेको एउटा विषयवस्तु अर्थतन्त्रलाई समग्र रूपमा बुझेर न्याय गर्न सक्ने व्यक्ति गभर्नर बन्नुभएको छ। उहाँले विगतका हिस्ट्रीहरू, लगानीकर्ताका अवस्थाहरू, अरबौँ खरबौँ रुपियाँ लगानी भएको क्षेत्र हो यो, र अर्थतन्त्रलाई पनि चलायमान बनाउने मुलुकको अर्थतन्त्रसँग जोडिएको मुख्य क्षेत्र पुँजी बजार हो। त्यसले गर्दा यो क्षेत्रलाई नै धराशायी बनाइयो भने नेपालको अर्थतन्त्र नै धराशायी बन्छ भन्ने कुरालाई उहाँले पक्कै बुझ्नु भएको छ भन्ने लगानीकर्ताको एउटा विश्वास हो।
पक्कै पनि अब तयारीमा अर्को हप्ता हामीले नयाँ मौद्रिक नीति पाउँछौँ भन्ने आशा छ हैन। अब 15 गतेभित्र त ल्याइसक्नुपर्ने कानुनी व्यवस्था छ। सो अन्तर्गत हेर्दाखेरि पुराना सेयर बजारका मागहरू त यथास्थिति नै रहेका छन्। अहिलेको यो तरलता थुप्रिएको अवस्था, ब्याजदर घटेको स्थिति, अर्थतन्त्र सुस्ताएको अवस्थालाई मध्यनजर गरेर आउने मौद्रिक नीतिले चाहिँ के कस्ता कुराहरूलाई चाहिँ बेसी जोड दिनुपर्छ र कस्ता कुराहरूमा ध्यान दिएर आयो भने चाहिँ चलायमान हुन्छ बजार सँगसँगै अर्थतन्त्र?
अब अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरले लिडरसिप गरेको जुन टिम छ त्यो टिमभित्र उहाँहरूले सुझाव कलेक्सन गर्नेदेखि लिएर विभिन्न प्रकारका जिम्मेवारी दिएर विभिन्न समितिहरू बनाउनु भएको छ, उपसमितिहरू। ती समिति मार्फत आएका सुझाव कलेक्सन, पुँजी बजार क्षेत्रका पनि धेरै लगानीकर्ताहरू सङ्घहरू छन्, कसैले आफ्नो स्वार्थमा कुरा राख्लान्, कसैले रियल समस्या उजागर गर्लान्। यी समग्र विषयवस्तुलाई कलेक्सन गरेर ब्याङ्करहरूका होलान्, इन्सुरेन्स कम्पनीहरूका होलान्, हाइड्रो पावर, धितोपत्र बोर्ड, नेप्से सबै छन्, अर्थ मन्त्रालय, सबैका सुझावलाई समष्टिगत रूपमा समेटेर एउटा रियल रूपमा अर्थतन्त्र, मुलुक र आम लगानीकर्तालाई न्याय गर्ने खालको मौद्रिक नीति आउनुपर्छ। यस्तो अवस्थामा आम लगानीकर्ताको र व्यवसायीहरूको मनोबल एकदमै धेरै गिरेको अवस्था छ विगत 1-2 वर्षदेखि, त्यसलाई उठाउने खालको, रिभाइभ गर्ने खालको मौद्रिक नीति आउनुपर्छ। हामी सेयर बजारमा लगानी गरेका व्यक्तिहरूले, लगानीकर्ताले हाम्रो क्षेत्रको विषयमा एउटा चाहिँ स्वतन्त्र रूपमा एउटा मिसिन बोले जसरी बोल्दाखेरि, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर बोल्दाखेरि 3-4वटा कुराहरू चाहिँ अनिवार्य रूपमा अकाट्य जस्तै गर्नै पर्ने, राष्ट्र ब्याङ्कले गर्नै पर्ने 2-3वटा कुराहरू छन्। त्यो भनेको एक नम्बरमा कर्जाको सीमा, किनभने यो प्र्याक्टिकल छैन। मलाई लाग्छ यो विश्वभरि पनि कुनै ब्याङ्कहरूले, सेन्ट्रल ब्याङ्कहरूले यसरी नियमन गर्ने संस्थाहरूले यसरी लिमिटेसन राखेर गरेको हुन्छ होला जस्तो लाग्दैन। आफ्नो आफ्नो क्षेत्रमा क्राइटेरिया राष्ट्र ब्याङ्कले अवश्य दिनुपर्छ। सेयर बजारमा ब्याङ्कले आफ्नो कोर क्यापिटलको निश्चित पर्सेन्ट मात्रै इन्भेस्ट गर्न पाउने भनेर राष्ट्र ब्याङ्कले लिमिटेसन दिएकै छ। त्यस पछाडि कर्जा दिँदा पनि निश्चित पर्सेन्ट मात्रै, टोटल कर्जाको यति पर्सेन्ट मात्रै हुनुपर्छ भनेर त्यहाँ पनि लिमिटेसन तोकेकै छ। भने कुनै लगानीकर्ताले आफू ट्याक्स पेएबल इन्कम गरेको मान्छेले गएर आफ्नो प्रोपर्टी राखेर म यति रकम तिर्छु, ब्याज तिर्न सक्छु, मेरो क्षमता छ भनेर इन्कम सोर्सको डकुमेन्ट पनि देखाइसकेपछि उसको हिस्ट्री पनि हेरेर सिआइसीबाट डाटा कलेक्सन गरेर उसको धितोलाई मूल्याङ्कन गरेर ब्याङ्किङ प्रोसेस अनुसार लिने कर्जामा कहिल्यै पनि एउटा लिमिटेसन तोक्नु हुँदैन। यो अत्यन्तै अन्यायपूर्ण छ।
कुन बदनियतपूर्ण आयो या के पूर्ण आयो, यो यसमा यति बढाउने घटाउने भन्नुको कुनै तुकै छैन, यसलाई टोटल्ली खारेज गर्नुपर्छ, यो राख्नै हुँदैन। एक नम्बर सुझाव, यो एक नम्बर अकाट्य आम लगानीकर्तादेखि राज्य सरकार सम्पूर्णले दिने सुझाव एक नम्बर यो हो, न्यायपूर्ण ढङ्गले बोल्दाखेरि व्यक्तिगत स्वार्थभन्दा एक नम्बर।
अब दुई नम्बर।
दोस्रो नम्बर भनेको के हो भन्दाखेरि राष्ट्र ब्याङ्क आफैले पनि अनुगमन गरिराखेको होला होइन, कर्जाको सीमाको विषयमा त मैले भनिहालेँ। अब हाम्रो ब्याङ्किङ सेक्टरलाई हेऱ्यो भने 1-2 वर्षदेखि नेपालका ब्याङ्कहरू अलिकति समस्याग्रस्तै त नभनौँ, तर पनि समस्या उन्मुख चाहिँ छन्। उनीहरूले यत्रो लिक्विडिटी बढ्दाखेरि पनि लगानी गर्ने क्षेत्र हुँदा पनि झन् झन् लिक्विडिटी बढेको बढेकै, ब्याङ्कमा पैसा थुप्रेको थुप्रेकै, निक्षेपको ब्याजदर एकदमै घटेर तल्लो लेभलमा आइसक्यो। ठुल्ठुला सङ्घ संस्थाहरूले आफ्नो निक्षेपलाई चाहिँ बचत गर्छु भनेर चाहिँ उनीहरूले आह्वान गर्दा पनि त्यो बचत लिन नगए, 2% 3%मा पनि बचत लिन नजाने अवस्थामा पुगिसक्यो ब्याङ्कहरू। भने के कारणले त्यो भइराखेको छ भन्ने राष्ट्र ब्याङ्कले फाइन्ड आउट गर्नु जरुरत छ। त्यसमा पनि गभर्नर साहबले त्यहाँभित्रका टिमहरू पनि आफ्नो व्यक्तिगत इन्ट्रेस्टका साथ बोलेका हुन् कि रियल समस्या हो भन्ने कुरो फाइन्ड आउट गर्न सक्नुपर्छ अहिले उहाँले। त्यो फाइन्ड आउट गरेर किन यस्तो भइराखेको छ भन्ने कुराको चुरो समस्या खोलेर भोलिका दिनमा बाँकी लिउँ, अब मानिलिउँ मौद्रिक नीतिमा यस्ता कुराहरूलाई नसुधार्ने हो भने आगामी एक वर्ष चाहिँ ब्याङ्किङ सेक्टरको एकदमै ठुलो चुनौतीपूर्ण अवस्था बन्न सक्छ। एउटा त कर्जा लिएका व्यक्तिहरूले ठुल्ठुलो उद्योग धन्दा कल कारखानामा लगानी गरेको पैसाको इक्विटी नै हाल्न नसक्ने स्थिति आइसक्यो, थप पैसाको ब्याजै तिर्न नसक्ने ठुल्ठुलो लोनको आइसक्यो। सामान्य व्यक्तिले ब्याज तिरेर हुँदैन, बल्कमा लिएको लोनको चाहिँ ब्याज उठ्न सकेन भने ब्याङ्कहरू त्यसै धराशायी हुन्छन्। त्यो लगानीकर्ताको बिजनेसलाई प्रमोट गरेर ब्याज कलेक्सन गर्नुपर्ने, उसलाई कमाउने वातावरण सिर्जना गराएर राज्यले राष्ट्र ब्याङ्कले त्यो बनाएर त्यहाँबाट ब्याज कलेक्सन गर्नुपर्ने अवस्था छ अहिले। अब त्यस्तो अवस्थामा सामान्य सोच, सामान्य इगो, एउटा कुनै संस्था कुनै व्यक्तिसँग रिलेटेड राखेर, कुनै पार्टी सरकारसँग राखेर इस्यु राखेर गर्नुपर्ने अहिले छैन, गर्नु हुँदैन। र यसको लागि चाहिँ के गर्नुपर्छ मेरो सुझाव भने, जस्तो योभन्दा अगाडि राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिहरूकै रिभ्यू पोलिसी कुनैमा आएको छ, त्यसले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई एउटा जुन कोर क्यापिटलको निश्चित पर्सेन्ट पुँजी बजारमा लगानी गर्ने सीमा तोकिदिएको छ, त्यो सीमालाई यथावत राखिदिएको छ। तर अदृश्य रूपमा लगानीकर्ताको पनि दिमाग घुमाउने गरी, कतिपयले अझै बुझ्न सक्नुहुन्न, त्यो घुमाउने गरी कस्तो ट्रिक राखिदिएको छ भने सेयर किन्न यथावत लिमिटमा जति छ त्यति नै पाउने, कोर क्यापिटलको 30-40% कति छ त्यो गर्न पाउने, तर बिक्री गर्नलाई चाहिँ इयरली 1% को सीमा राखिदिएको छ। अब यहाँभन्दा अगाडि हाम्रो महाप्रसाद गभर्नर हुनुहुन्थ्यो, उहाँलाई अर्थ मन्त्रालयको एउटा पत्रकार सम्मेलनमा मैले भेटेर कुरा पनि गरेको थिएँ व्यक्तिगत रूपमा। यो चाहिँ तपाईँले नदेखिने रूपमा त बिक्री रोकिदिएको, झन् मार्केटमा फ्लो आउँदैन, मूल्य त बढ्छ नि डिमान्ड कम के अरे सप्लाई कम भएपछि भन्ने खालको कुरा गर्नुभएको थियो। तर एउटा ब्याङ्क वित्तीय संस्थाको सिइओले टिमले के गर्छ त, 1 इयरमा उसले किनेको 1 अर्ब लगानी गरेको चिज 1 करोड मात्रै सेल गर्न पाउँछ भने त उसको बेनिफिट मुनाफामा त्यसले केही प्रभाव पारेन।
हो, एक वर्षसम्म बजारको सूचक के होला,
के होला, अब रिस्क पनि हुन्छ। त्यो आधारलाई एनालाइसिस गरेर ब्याङ्क वित्तीय संस्थाले आफूले पाएको नियामकले दिएको त्यो सीमाभित्र रहेर इन्भेस्ट पनि गर्न सकेको छैन। त्यो कारणले गर्दा बजार बरालिराखेको छ। किनभने बजारमा चाहिँ अब म्युचुअल फन्डहरू पनि बिचमा ब्याज बढेको बेलामा ब्याङ्कमा पैसा डिपोजिट गरेर ब्याज दर खाएर बस्न थाले। उनीहरूको मुख्य कर्तव्य के थियो भने बजारमा मार्केट मेकरको भूमिका प्ले पनि गर भनेर मुख्य दायित्वसहित उनीहरूलाई त दिएको जिम्मेवारी हो नि त। पुँजी बजारमा लगानी गरेर यसलाई एउटा स्थिरता देऊ, यसलाई तल माथि ठुलो फ्लक्चुएसन दिएर आम सामान्य नजाने लगानीकर्ताको पुँजी बर्बाद गरेर उसको भविष्य बर्बाद नगर, तिमीहरूले त्यसलाई मेन्टेन गर भनेर दिएको। तर उनीहरू मात्रै नाफामुखी भएर बसिदिँदा पनि एउटा समस्या आएको छ, उनीहरू पनि त्यसरी बस्ने, अहिले त प्रवेश गरे होला। अर्को कुरा चाहिँ ब्याङ्क वित्तीय संस्था पनि अहिलेको केसको कारणले गर्दा बाहिर बस्नुपर्ने गर्दा एउटा संस्थागत लगानीकर्ता विहीन जस्तो पुँजी बजार विगतको 1-2 वर्ष बनेको छ। यसलाई मुख्य चुनौतीको रूपमा लिएर, मुख्य समस्याको रूपमा लिएर आम राष्ट्र ब्याङ्कका जुन अघि मैले भनेका समितिमा बसेका गभर्नर साहब मुख्य गरेर अर्थ सचिव लगायत अर्थमन्त्री सबैले अब यो चाहिँ यो कुरालाई सुझाव मुख्य रियल हो भन्ने ठानेर यसलाई करेक्सन गर्नु अत्यन्तै जरुरी छ। त्यो बजारमा 1% को बिक्री गर्ने ब्याङ्क वित्तीय संस्थालाई क्याप तत्कालै हटाउनुपर्छ, यसलाई खारेज गर्नुपर्छ। यो दुईटा बुँदा मैले राखेँ, सप्रसङ्ग आयो यति भएपछि क्लियरली कुरा बुझिन्छ। अब त्यस पछाडि भनेको राष्ट्र ब्याङ्कले गर्नुपर्ने, जस्तो हिजो अस्ति भर्खरै बजेटमा आउँदा पटक पटक बजेटमा आएको छ, एउटा बुँदा लेख्ने त्यसलाई चाहिँ आफ्नो क्रेडिट लिने जस्तो मात्रै देखिन्छ आम लगानीकर्तालाई, त्यो परेको छ। अब चाहिँ एनआरएनहरूलाई नेपालको पुँजी बजारमा प्रवेश गराउने अरे भन्दा जहिले लेख्छ सामान्य कुरो हो भनेर सुन्दा इरिटेसन हुन थालिसक्यो आम मानिसलाई।
हजुर।
पटक पटक आइरहेको छ, पोजिटिभ म्याटर आएको हो, तर किन इरिटेसन हुन्छ भन्दा पटक पटक आउने, काम नआउने यो छ।
कार्यान्वयन।
अब राष्ट्र ब्याङ्कले को कारणले त्यहाँ कुनै पैसा ल्याउनलाई अब्स्ट्राकल हुनुपर्ने अथवा लानलाई भोलि उसले इन्भेस्ट गरिसकेपछि अब्स्ट्राकल हुनुपर्ने केही कारणहरू, क्लजहरू छन् हाम्रो राष्ट्र ब्याङ्कभित्रै पनि पैसा ल्याउँदा लाँदा हुने समस्याहरू छन् भने यो कन्सेप्टमा यो सेक्टरमा इन्भेस्ट गर्नलाई आउने हिजो बजेटमा पनि बोलिसकेको कारणले जसरी ल्याउँछौँ भनेकोले त्यही बुँदालाई समातेर राष्ट्र ब्याङ्कले हिजो बजेटमा यसरी आएकोले त्यसलाई सपोर्ट गर्नको लागि एनआरएनहरूले चाहिँ नेपालको पुँजी बजारमा लगानी गर्नको लागि पुँजी ल्याउने हो भने यति एमाउन्टसम्मको लागि यति वर्षको लागि हामीले यो यो क्राइटेरियामा चाहिँ यसका सीमाहरू फुकाइदिएका छौँ, यसका अवरोधहरू हटाइदिएका छौँ। र त्यस पछाडि अहिले हाम्रो यस्तो अर्थतन्त्र सङ्कटमा भएको, पैसा नभएको मुलुकमा विदेशमा बसेका मान्छेहरूले, नेपाली नै हुन् तिनीहरू पनि, सबैले पैसा ल्याउँछन् भने जति पनि दिए भइगयो नि 5 वर्ष पछाडि लाँदा के बिग्रियो?
हजुर।
अहिले ल्याएर लाने हो नि त, नल्याइ त लाने होइन त।
हजुर। हजुर।
अहिले ल्याएर त्यसले त विकास हुँदै गर्छ, 5 वर्ष पछाडि 25% 10% कति दिन मिल्छ दिने, 25% दिने कम्तीमा, त्यो भयो भने त पैसा आउँछ। यसरी एउटा ठुलो हृदयका साथ एउटा एनआरएनहरूको आउने पैसा जाने पैसाको राष्ट्र ब्याङ्कको कारणले रोकिने, भोलि राज्यले गरेको खण्डमा सरकारले गरेको खण्डमा पनि रोकिने कारणहरू छन् भने तिनलाई पनि फुकाउनु पर्यो। अब त्यसदेखि पछाडि हाम्रो के छ भने अघि मैले भने त्यो त ब्याङ्कहरूले सेल गर्ने लिमिटेसनको कुरा, अर्को चाहिँ ब्याङ्क वित्तीय संस्था भोलि अब यही व्यापार यही सिनारियो यही कर्जाको स्थितिमा जाँदाखेरि भोलि ब्याङ्कहरू समस्याग्रस्त हुने, कमर्सियल ब्याङ्कहरू त्यो अवस्थामा पुग्यो भने राष्ट्र ब्याङ्क होइन सरकारकै लागि ठुलो चुनौतीको कुरा बन्न जान्छ।
हजुर।
लगानीकर्तालाई त समस्याको विषय छँदैछ, तर सरकारलाई नै त्यो समस्या हुने भएको कारणले यी कुराहरूलाई चाहिँ के बेलैमा सम्बोधन गर्नुपर्छ। यसलाई सम्बोधन गर्नलाई के गर्न दिनु पर्यो भने थोरै ट्रेडिङ गर्ने, बिजनेस गर्ने सर्ट टर्मको लागि कुनै टुल्सहरू बनाएर के छ क्राइटेरिया एउटा नयाँ सीमित बनाएर भए पनि निर्देशिकाहरू मार्फत ल्याएर, त्यो मार्फत ल्याएर अहिलेकै मौद्रिक नीतिमा समेटेर ब्याङ्क वित्तीय संस्थाहरूलाई पुँजी बजारमा लगानी गर्नको लागि निश्चित सहुलियत सहितको केही प्याकेजै घोषणा गरेर भन्छु म त अझ त्यो तरिकाको ब्याङ्क वित्तीय संस्थाले इन्भेस्ट गरेर बजारलाई पनि जोगाउने यो तरिकाको ल्याउनु पर्यो।
हजुर। हजुर। निर्देशिकाहरू तयार पारेर। हजुर। हजुर। हजुर।
र अर्को एउटा चौथो नम्बर पनि थपेँ, अरू धेरै छन्, धेरै छन् समस्याहरू, अरू त गइसकेका होलान् तर त्यहाँ नगएको भए पनि यिनलाई चाहिँ मैले मुख्य नोटिस गरेको।
हजुर। धेरै। हजुर।
अब अर्को एउटा के छ भने जस्तो हाम्रो चाहिँ अहिले मुख्य नेपालमा पैसा कलेक्सन गर्ने र अनिवार्य बचत गर्नुपर्ने अब यो सामाजिक सुरक्षा भयो, कर्मचारी सञ्चय कोष पहिलेदेखि भएकाले हरेक कर्मचारीको पैसा त्यहाँ काटिन्छ निश्चित पर्सेन्ट, अनि अर्को चाहिँ नागरिक लगानी कोष भयो, यस्तै प्रकारका कोषहरू छन्। यो दुई तिनवटा कोष मुख्य देखिएका छन्। यी तिनवटा कोषसँग अथाह पैसा थुप्रेर बसेको छ, अझै पनि अथाह छ।
हजुर।
अब यिनीहरूले चाहिँ राष्ट्र ब्याङ्कले पोलिसी के बनाइदिनु पर्यो भने उनीहरूले पुँजी बजारमा लगानी गरेर ब्याङ्क वित्तीय संस्थाहरूकै, उनीहरूले त सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्ने होइनन्, गरे पनि त्यहाँभित्रका राम्रा क्राइटेरिया तोकेर नेटवर्थ भएका कम्पनीहरू राम्रा कम्पनीमा गर्ने, किनभने त संस्थाको एउटा सिस्टम हुन्छ, समिति हुन्छ, टिमवर्क हुन्छ, त्यसले यो यो कुरा नभए त पास हुँदैन भन्ने रिस्क नभएका कम्पनीमा इन्भेस्ट गर्ने हो। त्यस्ता प्रकारका कम्पनीहरूलाई पुँजी बजारमा लगानी गर्ने प्रावधान जति छ त्यसलाई सम्पूर्ण लचिलो बनाइदिनु पर्यो।
हजुर।
यिनीहरूले पनि मार्केट मेकरको भूमिका खेल्छन् र त्यसले अर्को एउटा राज्यलाई के फाइदा हुन्छ भने अरबौँ रुपियाँ पैसा छ उनीहरूसँग, त्यो अरबौँ रुपियाँ चाहिँ यहाँ लगानी गर्दा एउटा मार्केट मेकरको भूमिका त खेल्ने नै भइहाल्यो, अर्को चाहिँ सर्ट टर्ममा राजस्वको निर्माण पनि हुन्छ।
हजुर, पक्कै पनि।
राजस्वको निर्माण हुने बित्तिकै राज्यलाई पनि हेल्प भयो। यसरी दोहोरो तरिकाले जानुपर्छ, हरेक कुरालाई सोचेर गयो भने राम्रो छ।
हजुर।
र अहिले यति कुरा बुझ्नु भएको छ गभर्नर साहबले पनि
लगानी हो, लगानी गर्नका लागि सहज वातावरण निर्माण गर्नु पर्यो नीतिगत रूपमा।
गर्नु पर्यो, नीतिगत रूपमा
सँगसँगै भएका कठिन नीतिहरूलाई चाहिँ सहजीकरण गर्न पर्यो।
फुकाउँदै लानु पर्यो। अब सजिलो अझ म त के भन्छु भने अब
बजारमा पुँजी बढ्ने किसिमसितको नीतिहरू चाहिँ अवलम्बन गर्नु पर्यो।
रिस्क वेटेजको त मिलिसक्यो, भइसक्यो।
हजुर, यो भइसकेको छ।
अब बाँकी भनेको हाम्रो चाहिँ बजारलाई अझै सजिलो बनाउनको लागि हाम्रो यो प्रपर्टी बजार निश्चित बढ्छ भन्ने लाग्छ भने जस्तो 6 महिनाको लागि, 1 वर्षको लागि बजारलाई चाहिँ राम्रा कम्पनीहरू, नेटवर्थ यति यति पुगेका कम्पनीहरू, यस्तो यस्तो भएका कम्पनी क्राइटेरिया तोक्न सक्छ। तोकेर त्यस्ता कम्पनीहरूलाई इन्भेस्ट कर्जा दिँदा चाहिँ मार्केट प्राइसको 80% दिन मिल्ने प्रावधान बनाए पनि हुन्छ। अहिले किन बजार लो छ, इन्कम हेरेर यस्ता कुराहरूलाई सजिलो बनाइदिने, सहजीकरण गर्ने, अनि यसरी बजारलाई जसरी हुन्छ सजिलो बनाउनु पर्यो।
पक्कै पनि।
मार्जिन लेन्डिङ कर्जाको विषय धेरै समयदेखि पेन्डिङ बसेको छ, ब्रोकरहरूसँग पुँजी अभाइलेबल छैन, अनि त्यो नभएको कारणले उनीहरू पनि इन्ट्रेस्टेड नभएका हुन् कि होइन, सहजीकरण गरिदिनु पर्यो।
सहजीकरण गरिदिनु पर्यो।
ब्रोकरहरूसँग पुँजीको अप्ठ्यारो छ भने लगानीकर्ताले लिएको धितो बराबरको पैसा राष्ट्र ब्याङ्कले ब्रोकरलाई जमानत राख्न सक्छ, ऊ क्यापेबल छ, निश्चित धरौटी राख्न सक्छ, उसलाई त्यो बराबरको एमाउन्ट चाहिँ सब्सिडिजमा दिने र ऊ मार्फत लगानीकर्तालाई दिने हो भने कारोबार अझै स्मूथ रूपमा अगाडि बढ्छ।
हजुर। हजुर। हजुर।
यो तरिकाले सोचेर अगाडि बढ्नु पर्यो। धेरै सम्भावनाहरू छन्, मुख्य गरेर यति गर्नु पर्यो। अझै धेरै कुरा छन्, ती त गइसकेका भएर मैले भनिनँ, यति चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। हो, हो। हजुर। हो, पक्कै पनि यो विषयमा चाहिँ राष्ट्र ब्याङ्कले पनि अब सुझाव पनि प्राप्त गरेको छ होला, अध्ययन पनि गरेको छ होला, कति के छ जोखिमपूर्ण क्षेत्र भनेर पहिला उल्लेख गरेको छ, व्याख्या गरेको छ।
गरेको छ होला। हो हो
त्यसलाई चाहिँ अब अहिलेको बजारमा कति जोखिम देखिएको छ राष्ट्र ब्याङ्कको नजरमा र भरमा छोडिदिनु पर्यो।
हो हजुर
अर्को हप्ता त हामीले मौद्रिक नीति पाउनेछौँ।
हजुर
यो सँगसँगै एउटा कुरा के छ भने बजारमा लगानीकर्ताहरू अलिकति त्रसित हुने गरेको देखिन्छ प्रायः जसो मसान्त नजिक आउँदाखेरि।
हजुर
अहिले पनि हामीले सुरुमा अलिकति असारको सुरुवाती चरणमा नै बजार एउटा अलिकति दबाबमा थियो। त्यो दबाबमा अलिकति बढेकै समयमा चाहिँ असार मसान्तको लागि चाहिँ जो गर्दै हो कि भन्ने किसिमसितको बजारमा त्यो किसिमसितको माहौल बन्यो, अनि फेरि बिचमा बढ्न थाल्यो।
हजुर हजुर हजुर
अहिले फेरि बिस्तारै साइडवेज हुन खोज्दैछ बजार।
हजुर।
अहिलेको के दबाब, यो मसान्त आउँदाखेरि चाहिँ बजार किन त्रसित हुन्छ?
यो अघि पनि मैले भने, लगानीकर्ताको मुख्य गरेर बजारमा बेसिकल कुराहरू, फन्डामेन्टल कुरा, ब्याज दरसँग रिलेटेड भए पनि, गभर्मेन्टले लिने पोलिसीका कुराहरू भए तापनि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा के हुन्छ भने लगानीकर्ताहरूमा मुख्य गरेर पूर्ण रूपमा अवेरनेस हुँदैनन्। उनीहरू हल्लाको पछाडि अध्ययन नगरिकन इन्भेस्ट गर्ने ट्रेन्ड हुन्छ। यो यहाँका लगानीकर्ताको क्यारेक्टर होइन कि हाम्रो मुलुकको स्ट्याटस जुन छ त्यसको क्यारेक्टर हो। त्यसले गर्दा त्यो क्यारेक्टरभित्र रहेका इन्भेस्टरहरू हुन्छन् यहाँ, तिनीहरूको चाहिँ सेन्टिमेन्टसँग जोडिन्छ। विदेशमा पनि हुन त ठुल्ठुला आइएमएफहरूले अब विश्व ब्याङ्क, विश्व घटना परिघटना जुन छ, विश्वयुद्ध हुँदैछ अरे भन्ने यस्ता त्रासका कारण बजारहरू घटेको देखिन्छ। अमेरिकामा पनि एलन मस्क र ट्रम्पको सम्बन्धले कम्पनीका सेयरहरूको भारी गिरावट आएको देखिन्छ।
हजुर।
विश्वभरि नै सेन्टिमेन्ट त चल्छ, किनभने एउटा ह्युमन बिहेभियर हो त्यो भनेको। तर हामी कहाँ पनि त्यो चाहिँ देखिन्छ, त्यो सेन्टिमेन्टले मुख्य गरेर काम गरेको छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अघि मैले भने जस्तै केही मान्छे ठुला लगानीकर्ता जब इन्ट्री भइसकेको बजारमा थियो, अर्को साल मोनिटरी पोलिसी आउने बेलामा के हुन्छ म भन्न सक्दिनँ, किन त्यति बेला बजार एउटा बढेर सेचुरेसनको पिरियडमा पुगिसकेको रहेछ भने त्यति बेला यो हुँदैन, यो थ्योरी लागु हुँदैन। तर अहिले चाहिँ के भइरहेको छ भने अघि मैले भनेका विभिन्न प्रकारका संस्थागत बायरहरू चाहिँ मार्केटभन्दा बाहिर भएकाले उनीहरू यस्तो अवसरको प्रतीक्षामा छन् र उनीहरूको लागि एउटा ठुलो अवसर बन्न सक्छ। स्मार्ट प्लेयरहरूले यो बेलामा सेयर कलेक्सन गर्छन्। हामीले जानेको, आम लगानीकर्ताले बुझेको, मैले 20-22 वर्ष यो बजारमा लगानी गरेको, काम गरेको सम्पूर्ण कुराहरूलाई मूल्याङ्कन गर्दा र यो खालको सिनारियो हो भन्ने मलाई लाग्छ। अब त्यो गर्नलाई उनीहरूले एउटा गरेका छन्। अब एक थरी मानिसको के छ, असारमा चाहिँ प्रेसर हुन्छ, ब्याजदर सबैको हिसाब किताब मिलाउनु पर्ने, क्लोजिङको टाइममा ड्युमा किन्ने लगानीकर्ताहरूले पनि बेच्नुपर्ने हुन्छ, त्यो भएर बजार तल आउँछ भनेर अस्ति बेचेर बस्ने अथवा अझै घट्छ भनेर बेच्ने ट्रेन्ड पनि हुन्छ। दुइटै कुराको चाहिँ भिडन्त छ अहिले बजारमा, बेच्नेले जित्छ या किन्नेले जित्छ थाहा छैन हो।
हजुर, हो। आफ्नो बुझाइ, आफ्नो व्याख्या अनुसार बजारमा चाहिँ
तर पनि त्यही छ। तर पनि हामी के भन्न सक्छौँ भने अहिले सेन्टिमेन्टको आधारमा आफ्नो आवश्यकता बेचेर बाहिरिन्छु, बजार अब घट्ने रहेछ भन्ने खालका मानिसहरूले चाहिँ अहिले होल्ड गर्नुपर्छ। ब्याज तिर्ने प्रेसर भएका, समस्यामा भएका, पैसा निकाल्नेले त लाने ठिक छ, तर यसकै चेपुवामा परेर हल्लाको पछाडि लाग्दा आम लगानीकर्ता, नबुझेका लगानीकर्ता, आफ्नो घरको रियल पैसा प्रपर्टी ल्याएर कमाउँछु भनेर पोजिटिभ सोचका साथ आएका लगानीकर्ता फ्रस्ट्रेट भएर विचलित हुनुपर्ने अवस्था आउन सक्छ।
हतार गर्नु भएन बिक्री गर्न।
फेरि साउन पछाडि बजारले एउटा राम्रो गति लिन्छ, पूर्ण विश्वास छ हामीलाई।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो अवसरबाट उन्मुक्ति पाउनु हुँदैन लगानीकर्ताले, अहिले होल्ड गरेर बस्नु होला। साउन लागेपछि राम्रोसँग बजारले लय समात्छ।
पक्कै पनि जुन किसिमसित बजारमा एउटा सेन्टिमेन्ट्स क्रिएट गराइन्छ त्यसले चाहिँ यो मसान्तको हल्ला पनि एउटा जुन बजारमा खेल्नको लागि चाहिँ फैलाउने गरिन्छ।
हजुर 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 हजुर
र सँगसँगै मैले एउटा जोड्न चाहेँ, पछिल्लो सधैँभरि म कारोबारको अधिकांश कारोबार रकम चाहिँ एउटै सेक्टरमा थुप्रिने गरेको देखिन्थ्यो विगतमा, हाइड्रो पावरमा मात्रै धेरै देखिन्थ्यो।
हजुर हजुर
अब अहिले पछिल्लो समय हेर्दाखेरि, पछिल्लो हप्ताको कारोबारलाई हेर्दाखेरि निरन्तर रूपमा घटेको छ हाइड्रो पावरतिरको।
हजुर हजुर हजुर।
यो लगानीकर्ताहरूको रणनीति परिवर्तन भएको हो या लगानीकर्ताले त्यो सेक्टरमा जुन किसिमसित पहिला सम्भावना देखेका थिए अहिले सम्भावना नदेखेको हो, या के किसिमसित चाहिँ जुन विगत लामो समयदेखि चल्दै आइरहेको प्रवृत्ति चाहिँ अहिले पछिल्लो समय ब्रेक हुँदैछ, यो खास कारण के छ? यो अन्य क्षेत्रमा पैसा गयो भनेर बुझ्ने या त्यो सेक्टरमा चाहिँ जोखिम छ भनेर बुझ्ने?
यसमा चाहिँ हो होइन, अस्ति पनि मेरो लगानीकै होला सायद एउटा न्युज आएको थियो, हाइड्रोबाट बजार सिफ्ट हुँदै भन्ने, मैले पनि हेरेको थिएँ, साथीहरूले हेरेको थिएँ।
हजुर। आहा।
अब अहिले मलाई चाहिँ ठ्याक्कै कस्तो लाग्छ भने विगतका दुई तिनवटा बुल बियरमा हेर्दाखेरि त्यति बेलाको प्र्याक्टिसमा बुल चाहिँ जब सुरुवात हुन्छ, सुरुवाती हुँदा प्राय गरेर सुरुवाती चरणमा लिडरसिप गरेकै सेक्टरले बुलको इन्डसम्म लिडरसिप गरेको पाइन्छ। जस्तो यो दुई तिन पटक हेर्नु भने अघिल्लो पटकतिर इन्सुरेन्सले लिड गरेको थियो सुरुदेखि नै। यो कोरोनाको आसपासतिर हेऱ्यो भने इन्सुरेन्सले लिड गरेको बजार, नेको इन्सुरेन्सहरू, प्राइम इन्सुरेन्सहरू त्यो 300 350तिर हामीले खरिद गरेका थियौँ, 400-500मा अलिअलि गरियो, पछि 500-600 पुगेपछि पनि खरिद गरियो भने 300को 400-500-600 डबल भएर गरेको, त्यो पछि 2400 2500 3000सम्म पुग्यो एकै वर्ष 6 महिनामा।
हजुर हो।
त्यसरी हेरियो भने अहिले पनि के लाग्छ भने एउटा मार्केटमा आम लगानीकर्ताकै हिस्सा, अघि मार्केटको हिस्सा लगानी हुनु भनेको आम लगानीकर्ताको पनि हिस्सा बढी नै त्यहाँ हुनु हो र अलिकति थोरै सम्भावनाको खोजी पनि गरिन्छ। जस्तो रिस्कको फ्याक्टरलाई एनालाइसिस गर्ने हो भने मूल्यका आधारमा हेर्ने हो भने ब्याङ्क वित्तीय संस्थाको मूल्य अत्यन्तै न्यून छ, लो छ। तर फेरि पनि बुलले ब्याङ्क वित्तीय संस्थाले नै लिड गर्छ होला भन्ने आफ्नो आफ्नो राय हो, मलाई लाग्दैन।
हजुर,
किनभने उसले दिने इन्कमले पनि जस्टिफाई गर्नु पर्यो।
हजुर।
उसका बेनिफिटका हामी अघि चुनौतीका चाङका कुरा गरिरहेछौँ, ब्याङ्क वित्तीय संस्थाले कमाएर दिन सक्ने अझै समस्या छ, समस्यै देख्छ आम लगानीकर्ताका आँखाले भने भोलि पनि थोरै त आउला, डुब्नै त ब्याङ्क वित्तीय संस्थामा लगानी गरेको पैसामा घाटा हुँदैन, कम घाटा होला, घाटा हुने स्थिति आउँदा होइन।
अझै सम्भावना।
तर लगानीकर्ताको मानसिकतालाई हेऱ्यो, आम ट्रेन्डलाई हेऱ्यो भने अहिले पनि बुलमा ब्याङ्क वित्तीय संस्थाले लिड गर्छ जस्तो देखिँदैन अहिलेसम्मको सिनारियो हेर्दा।
हजुर, हजुर।
जस्तो अब इन्सुरेन्सहरूको थोरै सम्भावना देखिन्छ अहिले, इन्सुरेन्स लामो समय कन्सटेन्ट बस्यो, त्यो लगानीकर्ताको आँखामा परेर पनि यो एक हप्ता जति हामी इन्सुरेन्सतिर थोरै माहौल डाइभर्ट भएको देखियो। तर जसो हाइड्रो पावरले जस्तो स्ट्रङनेस लिएको थियो त्यो स्ट्रङ उसको क्षणिक मात्रै भयो। हाइड्रोमा रेगुलर बुस्ट भयो किन हाइड्रो पावर बिचमा सस्ता पनि थिए र हाइड्रो पावर बढ्नुमा लजिक पनि छ। किनभनेदेखि उनीहरूले दिने रिटर्न भनेको टोटल्ली हाइड्रो पावरहरू नेपालमा प्रोजेक्ट लोनको लागि हाइड्रोलाई फुल फेजमा लोन दिएको हुन्छ, उनीहरूले फुल्ली लोनमा चलाएका हुन्छन्।
हजुर।
आफ्नो पैसा बेगर पनि इन्भेस्टरहरूले प्रोजेक्ट बनाएका भरमा फुल्ली लोन लिएर इन्सुरेन्स गराएर हाइड्रो पावर सञ्चालन गरेको हुन्छ।
हजुर।
त्यसको मतलब सबैभन्दा बढी उसको हिस्सा भनेको लोनमै हुन्छ। त्यो लोनमा भएको कारणले सबैभन्दा बढी उसको एक्सपेन्डिचर पनि ब्याजमा हुन्छ, इन्ट्रेस्टमा हुन्छ, फाइनेन्सियल चाहिँ एक्सपेन्डिचर त्यो त्यसमा जान्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि उसको के भयो, ब्याज दर चाहिँ ऱ्यापिडली लो भएर आयो, एकदमै ऱ्यापिडली। हिजो 15% 16%मा हाइड्रो पावरहरूले लोनको ब्याज तिरिराखेको आज 5-6%मा झऱ्यो। त्यो भनेको उसले खर्च 1 इयरमा चाहिँ उसले मानिलिउँ 50 करोड चाहिँ एउटा कुनै हाइड्रोले ब्याज तिरिरहेको थियो भने आज उसले 12-13 करोड 15 करोड तिर्दा पुग्ने भयो भने उसको ब्याज खर्च नै 35 करोड घट्यो भने त्यो त सिधै आम्दानी भयो।
खर्च कटौती भयो।
एउटा लजिक यहाँ छ सिधा सिधी। अर्को लजिक के छ भन्नुहुन्छ भने हाइड्रो पावरको मालिक नेपालमा मात्रै यस्तो छ, स्थानीयदेखि लिएर त्यहाँका वरिपरिका मान्छे र आम मानिसलाई सुरुदेखि नै उसको हिस्सेदारी सेयर साझेदारी बनाइएको छ।
हजुर।
धेरैवटा कम्पनीमा पहुँच पुग्न नसक्छ, तर हाइड्रो पावरमा आम लगानीकर्ताको सिन माथिल्लो लेभलको स्मार्ट प्लेयरदेखि लिएर एउटा स्टुडेन्टको पनि, मैले यसलाई सक्छु, स्टुडेन्टको पनि यसमा इन्भेस्टमेन्ट छ भनेको उसको पनि स्वामित्व छ।
हजुर। भनेपछि यसरी बुझ्नु पर्यो।
एउटा यो सेन्टिमेन्ट बुस्ट गराउने। अर्को चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो छिमेकी मुलुक चाहिँ अब एकदमै डेभलपको फेजमा चाहिँ ऱ्यापिडली विश्वको इकोनोमीसँग चाहिँ टप लेभलमा पुग्ने सङ्घर्षमा छ इन्डिया।
हजुर।
त्यसको लागि उसले हावाबाट निकाल्ने, समुद्रबाट निकाल्ने विविध प्रकारका सबै प्रयासहरू गरिसक्यो। अब उसँग 20-25 हजार मेगावाट मिनिमम पनि, मिनिमम है त्यो पनि नेपालबाट जसरी हुन्छ 20-25 हजार मेगावाट उसको विकासको लागि बिजुली खरिद गर्नै पर्छ, उसँग नो अप्सन ट्र्यापमा छ। त्यसको लागि नेपाल मात्रै हो उसको लागि अप्सन, भुटानतिर पनि लिइसकेको छ। त्यसले गर्दा यहाँको बिजुली चाहिँ अब 10,000 मेगावाटको एग्रिमेन्ट पनि गरिसकेको हुनाले आम लगानीकर्तालाई अर्को बुस्ट पोइन्ट, पोजिटिभ पोइन्ट हाइड्रोमा यो भयो।
हजुर।
अब अर्को चाहिँ सम्भावनाको दृष्टिकोणले हुने, अघि मैले भनिहालेँ, अब राज्यले पनि एनइएले हाम्रो अस्ति टेकर पे र टेकिन पेको कुरा आएको थियो, मान्छेले धेरैले कुरा बुझे। अहिलेसम्म चाहिँ त्यो भनेको के हो, त्यो कुरा चाहिँ नबुझे हुनसक्छ। त्यो भनेको के हो भने अहिलेसम्म चाहिँ एनइएले तपाईँको एउटा विद्युत बिजुली उत्पादन गर्नको लागि इन्भेस्टरले आफ्नो कम्पनीको कति स्वीकृति पाएको हो पिपिए गर्दाखेरि, मानिलिउँ 256 मेगावाटको हो भने उसले इयरली 256 मेगावाटको फुल फेजमा इयरली पैसा दिने हो। जति प्रोडक्सन होस्, बाढीले 7 दिन बन्द होस्, त्योसँग सरोकार भएन कि वर्षभरिको फुल पेमेन्ट 260 मेगावाटकै पाउने हो।
अलिकति जोडे यही आज रसुवागढी, हजुर, रसुवागढीकै आजकै कुरा अलिकति जोडे।
अब यसलाई म सक्छु।
आज अब रसुवागढीमा र माथिल्लो त्रिशुलीमा अलिकति समस्या देखियो।
हजुर।
अब यो समस्याले आजको बजारमा हेर्दाखेरि 5-6% रसुवागढीको सेयर मूल्यमा अलिकति दबाब पर्यो। त्यस्तो दोस्रो बजारमा चाहिँ यो बाढीले कुनै मेल खाने हुन्छ कि हुँदैन, के हुन्छ?
त्यो चाहिँ खासै असर राख्दैन, किनभने इन्सुरेन्सको फुल फेजमा, के अरे हाइड्रोको फुल फेजमा इन्सुरेन्स हुन्छ।
हजुर।
उसले इन्सुरेन्सबाट आफ्नो क्षति भएको सम्पूर्ण पैसा बियर गरेर त्यहाँबाट लिन सक्छ।
हजुर।
टाइम लाग्ला भलै 6 महिना 1 वर्ष लाग्ला, आफ्नो ठाउँमा छ, तर इन्सुरेन्स कम्पनीले कभर गर्ने हो। विदेशतिर भएदेखि आज त्यो कम्पनीको चाहिँ कुन इन्सुरेन्स कम्पनीले गरेको छ उसको चाहिँ सेयर गर्थ्यो, पे गर्ने चाहिँ उसले हो नि त।
ओहो,
हामी चाहिँ के छ भने यो स्मार्ट रूपमा अध्ययन गर्दैनौँ, क्षणिक रूपमा त उसको क्षति भयो होला, प्रोडक्सन पनि नभएर अघि हामीले भने जस्तो टेकर पेमा त्यो टेकिङ पेको कुरा थिएन र घन्टा बेसमा जान्थ्यो भने अस्ति बजेटमा ल्याएको चाहिँ जति घन्टा उसको खपत हुन्छ त्यसको मात्रै पेमेन्ट गर्ने भने हो। तर त्यो राज्यको लागि ठुलो क्षति थियो। त्यसो गरेको भए पहिल्यै पनि यत्र हाइड्रोहरू बिजुली उत्पादनै हुँदैन थियो। जबसम्म इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरले आफूलाई सेक्युर देख्छ तबसम्म मात्रै गर्ने हो। अब घन्टा घन्टा अनि कसैको चाहिँ ग्रिड न लाइन त्यो के भन्छ हाम्रो ट्रान्सफर्मरहरू नबनिदिएर, लाइन नबनिदिएर हाई लाइनमा चाहिँ त्यो कनेक्ट बिजुली टच भएन भने त उसले 6 महिना 1 वर्ष पैसा नपाउला।
हजुर, सम्भावना अब यसरी बुझ्नु
अब यसलाई मैले सकिदिएँ। अब यसको कसरी छ भन्दाखेरि अहिले त्यो बजेटमा पनि त्यो कुरा एनालाइसिस भइसकेपछि करेक्सन गर्ने भनेर आइसक्यो होइन। अब त्यो भइसकेपछि के हुन्छ भन्दा फेरि भोलि बिजुली उत्पादन गर्नको लागि त मोटिभ गराउनु पर्यो नि त राज्यले इन्भेस्टरलाई। अब अहिले चाहिँ के हुन्छ भन्दा सम्पूर्ण कुराको इन्सुरेन्स पनि हुन्छ हाइड्रोको, क्षति भए पनि इन्सुरेन्स कम्पनीले तिर्ने हो, अलिकति समय पैसा लाग्ला। अनि उसको उत्पादन भए पनि नभए पनि उसले इयरली पेमेन्ट पाउने हो, एनइएले दिन्छ। भएपछि उसको आमदानीमा केही असर पारेन।
मैले अब पनि सम्भावना हाइड्रोमै छ हुन सक्छ।
अब मैले भनेको चाहिँ के हो त भन्दा त्यसरी हेर्दा इन्कमले जस्टिफाई गरेको, खर्चको हिसाबले एकदमै न्यून भएको, अपरेसन कस्ट भनेको जति एकचोटि वान टाइम लाग्ने हो मेसिनरी चिजहरूमा, अरू सम्पूर्णको इन्सुरेन्स छ। कर्मचारी चाहिँ अरू सङ्घ संस्थाको जस्तो देशैभरि हाबी हुने होइन, सीमित कर्मचारीले चल्छ, एउटा स्टेसन सब स्टेसन लाइनमा हेर्ने भएपछि चल्छ, खर्चको हिसाबले एकदमै न्यून छ होइन। अब त्यो सबै कुराले हेर्दा अब हाइड्रोको लागि पनि नियमन आयोग बनेको छ, विद्युत नियमन आयोग, त्यसले पनि राष्ट्र ब्याङ्कले जस्तो काहीँ केही ब्याङ्कहरूले फटाइ गर्यो भने रुल्स रेगुलेसन उसले हेर्ने, कारवाही गर्ने, खबरदारी गर्ने छ, यसको पनि छ सेक्टर। त्यसले गर्दा यो सेक्टर रिस्कविहीन हाम्रो धितोपत्र बोर्डमा लिस्टिङ भएका कम्पनी सेक्टरहरू मध्येको सबैभन्दा सुरक्षित सेक्टर जस्तो मलाई लाग्छ। यो कारणले गर्दा अहिले हाइड्रोमा अघिल्लो पटक हाइड्रोमा खासै बुल आएन, त्यसले गर्दा अहिले हाइड्रोमा देखिन्छ, सिनारियो देखिएको छ र लगानीकर्ताको पनि ठुलो हिस्सा यो क्षेत्रमा भएको कारणले यो क्षणिक रूपमा आएको एउटा साइडवेज करेक्सन मात्रै हो र पुनः हाइड्रो नै रिभाइभ हुन्छ, मुख्य गरेर लिडरसिप यसैले गर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यही कुरो फाइनल हो भन्ने त मेरो होइन, तर के हो भने मुख्य गरेर यसो सम्भावनाको दृष्टिकोणले चाहिँ त्यो सम्भावना बढी देखिन्छ।
पक्कै पनि बजारमा तपाईँले जुन किसिमसित भन्नुभएको छ सोही अनुसार लगानीकर्ताहरूको आकर्षण पुनः फेरि फर्कन सक्छ यो क्षेत्रमा भन्ने कुरा चाहिँ तपाईँले सङ्केत गर्दै गर्दाखेरिको अवस्थामा सँगसँगै लगानीकर्ता बजार दिन प्रतिदिन परिवर्तन हुन्छ, नयाँ कुरा खोजिराखेको हुन्छ बजारले। अब हाम्रो बजारले चाहिँ एकदम सर्ट टर्म कारोबारीहरू धेरै हाबी हुने गरेको देखिएको छ पछिल्लो समय हेर्दा। यही किसिमसितको कारोबारले चाहिँ तपाईँले देखेको जुन परिकल्पना गर्नुभएको बुलको र अबको हप्ता दिन पछाडिको बजारको अलिकति संरचना हामीले देख्न सकिन्छ कि लगानीकर्ता लगानी गर्ने शैलीलाई पनि अलिकति परिवर्तन गरेर आफू सुवेविक हुनुपर्ने जरुरी देख्नुहुन्छ?
अब लगानीकर्तामा चाहिँ अवेरनेस एकदमै चाहिन्छ, किनभने भोलि अहिले हचुवाका तालमा हल्लाका पछाडि लागेर आम मानिस भेला भएर सबै यहीँ खन्याउन थाल्ने, सबैले हाल्ने, आफ्नो प्रोफेसन व्यवसाय छोड्ने, आफ्नो नलेज नभएका मान्छेको पनि यहीँ आएर भिड लाग्ने भने क्षणिकलाई त बढ्छ, तर त्यो बजार फेरि पनि दुर्घटना हुन्छ। त्यसले गर्दा अहिले हाम्रो मुख्य भनेको राज्यले के गर्नुपर्छ, संस्थागत बायरहरूलाई यहाँभित्र छिराउनुपर्छ। त्यो छिराएपछि बजार सुरक्षित हुन्छ पहिलो कुरो। दोस्रो कुरो अनि।
अनि त्यस पछाडि आम लगानीकर्ता सबै आउँछन्, त्यसको भनेको स्थिरता प्रदान गर्छ नि त त्यसले। आज रसगढीमा आएको बाढी जस्तै नै हुन्छ क्या बजार, फेरि पनि बाढी आयो, कत्रो पानी देखियो, तर अघि सुकिसक्यो, कति मान्छे लगो बगायो सक्यो, तर स्थिर त भएन नि त।
सक्यो।
एउटा स्थिर रूपमा क्रमिक रूपमा सुधार हुँदै आएको चिज चाहिँ एकदमै राम्रो, टिकाउ, अब ड्युरेबल हुन्छ भनौँ। त्यसले गर्दाखेरि अहिले के हो भने लगानीकर्ताले अवेरनेस बटुलेर त्यो आफ्नो स्ट्राटेजीलाई चेन्ज गर्नुपर्ने त अभियसली छ होइन। अब अहिलेको लगानीकर्ताहरूको कस्तो भइसक्यो भने एउटा सेक्टरमा ट्रेन्ड आयो, फाइनेन्स आयो, कहिले डेभलपमेन्ट चल्यो, कहिले के चल्यो, एकचोटि लो क्यापमा मात्रै माहौल आयो, लो क्याप कहाँ पुग्यो पुग्यो, अहिले लो क्याप चाहिँ 800 भएका लो क्यापका कम्पनीहरू 500मा आए, 300 घट्यो भनेको झन्डै 40% घट्यो मूल्य।
हजुर। हजुर।
अब फेरि लो क्यापको पनि एकचोटि माहौल बन्न सक्छ, किन हिजोको किनेका मान्छेलाई अरू बढ्यो त्यो सस्तो लाग्यो। यो त बजारको एउटा लय नै हो, सिस्टम हो, लगानीकर्ताको मानसिकता अनुसारै बजार प्ले गर्छ। तर बजारमा एउटा निश्चित सङ्गठन समूह बनाएर धेरै समूहले चाहिँ खरिद एउटै कम्पनी गर्न थाल्यो भने पनि खरिद चाप परेर त्यसको पनि सोचेको भन्दा बढी मूल्य बढ्न सक्छ होइन, सोचेको भन्दा बढी मुनाफा लगानीकर्ताले कमाउन सक्छ। त्यो भनेको बजारमा क्षणिक देखिने सिनारियो हो, त्यस्तो भइ नै रहन्छ, बजारको त्यो एउटा सुन्दरता नै त्यही हो।
हजुर। हजुर।
तर अहिले हामीले अब बजार के हुन्छ भन्ने क्वेसन गर्नुभयो नि तपाईँले, त्यो त आफ्नो आफ्नो धारणा आफूले मैले यति भनेको थिएँ उति भनेको थिएँ भन्दा पनि कोही एउटा लगानीकर्ताले भनेर चाहिँ त्यो आफूले भनेको कुरालाई ल्याबिलिटीसहित दायित्वसहित रेस्पोन्सिबल बनेर बोल्ने बानीको विकास गर्नुपर्छ। जस्तो मलाई धेरै मान्छेले विश्वास गर्छन्, बजारमा यस्तो पुरानो मान्छे लगानी गरेको उसले भनेको पत्याउँ भन्छन् भने मैले बोल्ने कुरा पनि जिम्मेवारीपूर्वक हुनुपर्छ क्या।
हजुर।
मैले अहिले हावाको भरमा चाहिँ एउटा हाइपोथेटिकल कुरा गरेर 8000 9000 इन्डेक्स पुग्छ, आम लगानीकर्ता यहीँ ओइरिया भन्न मिलेन, हुनु पर्यो।
लगानीकर्ता नि त्यहाँनिर सचेत हुनु पर्यो नि, तपाईँको कुरा विश्वास गर्नु।
तर मेरो एउटा मैले भन्न मन लाग्यो, तपाईँले कोही क्वेसन उठाइहाल्नुभयो, मलाई एउटा भित्र आत्मादेखि आएको एउटा स्केच हुन्छ नि मान्छेलाई, यस्तो चाहिँ हुन्छ भनेर एउटा प्रतिबिम्ब मेरो दिमागमा एउटा बनेको रियल प्रतिबिम्ब जे हो त्यो चाहिँ तपाईँलाई मैले भन्ने परेँ।
हजुर। हजुर।
किनभने त्यो के हो भन्दाखेरि जस्तो अघि मैले बजारको अवस्था अहिलेको के हो भन्ने कुरो पहिला स्ट्याटस बुझ्नु पर्यो।
हजुर।
अहिले हाम्रो बजार बिचमा एकचोटि पोहोरको असार साउन पछाडि एउटा क्षणिक समय बढ्यो होइन, 3000 3100को हाराहारी पुगेर फेरि बजार झऱ्यो र बिचको पिरियडलाई हेर्नुहुन्छ भने त्यहाँभन्दा अगाडि हामी 1800देखि 2200मा लामो समय बसेका थियौँ।
हजुर।
अहिले हामी 2500देखि 2800को बिचमा फेरि लामो समय बस्यौँ। एउटा स्टेप त बजारले हरेक पटक बनाएको छ, त्योभन्दा तल त हामीलाई 2600 2500 भन्दा तल त कहिले आएन, 2534 35सम्म आयो होला, फेरि आउँछ 2600 मुनि झर्छ, फेरि बजार जान्छ 2700 माथि, कहिले एक दुई पटक 2800 गयो होइन, नभए त्यही बिचमा प्ले गरिराखेको छ।
हजुर।
अहिले पनि 2705देखि 15-20को जुन इन्डेक्स अङ्क छ त्यहाँ एउटा स्टेप छ, त्यो स्टेप कटिसकेपछि अब बजारले 2800 जाने हो, त्यस पछाडि स्वतः जान्छ। मलाई लाग्छ साउन लागेपछि यो बजारले त्यो स्टेपलाई पार गर्छ।
हजुर। अब यो स्टेप पार गर्दै गर्दाखेरि तपाईँले जुन परिकल्पना गर्नुभएको छ नि, अब धेरै लगानीकर्ताहरू त त्यही आफ्नो लगानी व्यवस्थापन गर्नै नसकेकै कारणले गर्दाखेरि पनि नाफा लिनबाट चुकेको देखिन्छ।
हजुर,
यस्तो अवस्थामा चाहिँ लगानीकर्ताले कस्तो किसिमसित आफ्नो लगानीलाई व्यवस्थापन गर्न सक्छ?
अब लगानीलाई यस्तो गर्ने हामीले के हो भने लगानी गरेपछि राम्रा राम्रा कम्पनीहरू रिटर्नले जस्टिफाई गर्ने कम्पनीहरूलाई हामी ऋण लिएर कारोबार गर्छौँ भने ऋणमा प्लेजै गर्न मिल्यो त्यस्ता कम्पनी, किनभने सर्ट टर्म रूपमा लिएका नीतिहरू पोलिसीले अलिअलि बजारलाई म्याटर त राखिहाल्छ, तर त्यस्ता कम्पनी त्यस्तो भए पनि अहिलेको स्थितिमा ब्याजदरभन्दा त हामी माथि नै रिटर्न पाउँछौँ भने त्यो टाइपका कम्पनीहरूलाई हामीले अलिकति लङ टर्म होल्ड गर्ने कन्सेप्टमा आफ्नो टोटल पोर्टफोलियो जुन हो त्यो पोर्टफोलियोको कम्तीमा 50% अब चाहिँ हिजो ट्रेडिङ गर्ने मान्छेले पनि 50-60% अराउन्ड चाहिँ लङ टर्मको कन्सेप्टले नै इन्भेस्ट गर्नुपर्छ, बजारलाई टिकाउने, बजारबाट राम्रो रिटर्न लिने।
हजुर, हजुर। भनेपछि अहिले जुन किसिमसित कारोबार भइरहेको छ यो प्रवृत्तिलाई छोडेर लगानीकर्ताहरू धैर्य गर्न सक्नु।
अहिलेको सिनारी धैर्य गर्न सक्नु पर्यो र अहिले कम्तीमा 50-60% चाहिँ मैले सेयर लङ टर्मलाई किनेको हो, भोलि बढोस् घटोस् मतलब छैन, मैले 1-2 वर्षको रिटर्न खान्छु भन्ने कन्सेप्टले अहिलेको स्थितिमा है, फेरि यो जहिले एप्लाई हुन्छ भन्ने कुरो होइन, अहिलेको स्थिति सिचुएसनमा चाहिँ त्यो गर्नु पर्यो। एक नम्बर
हामीले अब 2 वर्षसम्म चाहिँ उचाइ निरन्तर रूपमा देख्न सकिन्छ।
देख्न सकिन्छ भन्ने हाम्रो एनालाइसिस हो होइन, पोलिसीले सपोर्ट गरेको खण्डमा। अब पोलिसीले सपोर्ट गर्ने बित्तिकै त बजार जति बढ्नु थियो त्योभन्दा बढी बढ्छ, किनभने बढेको छैन नि त।
हजुर, हजुर।
तर अघि मैले भनेको जस्तो क्रमिक रूपमा बजार यो जाँदै मैले देखेको सम्भावनामा के लाग्छ भने दसैँको आसपाससम्ममा बजारले चाहिँ कम्तीमा पनि 3600-3700देखि 4100-4100को मङ्सिरसम्ममा त्यति चाहिँ लिन्छ, किनभने सुरुको स्टार्ट फेजमा सम्पूर्ण कुरा सेटल भएर आएर पोलिसी मेन्टेन हो, त्यसलाई नर्मल मान्नुपर्छ। राज्यका विभिन्न निकायहरू, सङ्घ संस्था, मिडियाहरूले पनि बढी यसलाई प्रचारबाजी नगरिकन धैर्यता कायम गर्नुपर्छ, त्यसमा स्थिरता आउनुपर्छ।
त्यसमा चाहिँ स्थिरता आउनुपर्छ एक वर्ष एक वर्षको। त्यसमा स्थिरता आइसकेपछि जुन त्यो हुन्छ त्यो मात्रै नेपालको बजारको रियल अवस्था हो। हामीले मापन गर्ने गणना प्रविधिलाई मिस्टेक गरेर हाम्रो चाहिँ यहाँको चाहिँ यो हाम्रो एज ए होल टोटल बजारको हाम्रो छ नि के अरे उसँग जोडेर जिडिपीसँग जोडेर जिडिपीको आकारभन्दा माथि गयो के के भनेर यी वाहियात हाइपोथेटिकल कुरा गर्नुको कुनै तुकै छैन।
जिडिपीसँग।
यो हामी बेसमा प्रमोटर सेयर त 100मा क्यालकुलेसन गर्नु पर्यो नि त।
हजुर।
त्यो टोटल कम्पनीको पेड अप क्यापिटललाई हेर्ने अनि प्रमोटर भनेको त 100 बेसमा छ, प्रमोटरै मुख्य हिस्सा छ सेयर होइन। अनि पब्लिकको प्राइसको मार्केट प्राइसलाई जोडेर प्रमोटरको पनि हिसाब गरेर यति भयो आकार भनेर हल्ला गर्नुको कुनै तुक छैन। त्योसँग त्यस्ता सेन्टिमेन्टसँग नजोडिकन गर्ने हो भने त्यो 4100 3700देखि 4100को बिन्दुमा बसेको बजार चाहिँ नेपालको पुँजी बजारको रियल अवस्था हो, हुनुपर्ने अवस्था त्यो हो, त्यो चाहिँ यथार्थ हो।
हजुर।
त्यस पछाडिदेखि बल्ल घटबडको सुरु हुन्छ। त्यो भनेको स्थिरता बेस पोइन्ट हो त्यो। हाम्रो जस्तै इन्डियामा धेरै कम्पनीहरूको बेस प्राइस 1000 छ, हाम्रोमा 100 भयो जस्तो, उसको बेस प्राइसै 1000 हो नि त, त्यहाँबाट गणना हुन्छ भने हाम्रोमा बेस प्राइस 100 हो।
हजुर।
अब यो 100 धेरैको बेस प्राइस 100 हो, कसैको 50 होला, कसैको 10 रुपियाँ होला, अलग कुरा हो त्यो एउटा कम्पनीको, तर नर्मल्ली 100 रुपिस चाहिँ हाम्रो बेस प्राइस छ भने जस्तै बजारको बेस चाहिँ तपाईँको 3500 3600 3700देखि 4100को बेस प्राइस हो।
हजुर। अब
त्यो हुनु जरुरी छ पहिलो स्टेपमा।
अहिलेको तत्कालको
अब बजार बढ्दाको त्यो जुन लय वेब छ, फर्स्ट वेबमै त्यो बजार चाहिँ अब यो सामान्य घटबडका लयहरू ब्रेक हुने त हुन्छ, छालहरू आउँछन्, तर त्यो 3700देखि 4100मा गएर बस्ने बजार चाहिँ स्थिर बजार हो।
त्यहाँ स्थिर बजार
र त्यो बजार पछाडि हामीले फेरि अहिलेको सिनारीभन्दा चेन्ज भएर इन्भेस्टमेन्टको सिस्टमलाई, हाम्रो इन्भेस्टमेन्टको पोलिसीलाई, कन्सेप्टलाई फेरि पुनर्विचार गरेर चेन्ज गर्नुपर्छ, सक्नुपर्छ।
चेन्ज गर्न सकिन्छ त्यो बिन्दुमा पुगिसके पछाडि।
अहिले मेरो आँखाले त्यति चाहिँ देख्छ।
हजुर, पक्कै पनि अन्तिममा एकदम छोटो जवाफको अपेक्षा राखेँ।
हजुर हजुर।
अब मैले सोध्न भुलेका र अहिलेको बजारका लागि आवश्यक भएका कुराहरू थोरै।
अब अहिले पछिल्लो समय कस्तो बनेको छ भने ब्रोकरहरू पनि थपिएका छन्। आम लगानीकर्ताको माग पनि थियो, ब्रोकरहरूको सङ्ख्या थप्नु पर्यो, कमिसनका कुराहरू थिए, विभिन्न कुराहरू सम्बोधन भइरहेका छन्। र अब धितोपत्र बोर्डले मुख्य रेगुलेसन गर्ने ठाउँ छ, अनि नेप्से पनि छ। मलाई लाग्छ नेप्सेको सिइओ हाम्रो चिन्तामणि सर एकदमै मसँग गफहरू भेटघाट भइराखेको बेला बेलामा हुँदा उहाँको त्यो भ्यू बुझ्दाखेरि एकदमै उहाँ बजारको लागि पोजिटिभ मान्छे हो जस्तो लाग्छ मलाई। उहाँले पक्कै पनि सोची विचारिकन आफ्नो म्याचुरिटीका आधारमा सोचेर आम लगानीकर्ताको हितमा काम गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। त्यहाँ एउटा सिस्टमको डेभलप गर्नु जरुरी छ नेप्सेले।
हजुर, हजुर।
रुल रेगुलेसन गर्ने त उता छँदैछ। भोलि बजारको हाम्रो चाप बढ्दै गएपछि अब साउन पछाडि जुन चाप बढ्छ त्यो चापलाई थेग्नको लागि अहिलेदेखि नेप्सेले चाहिँ आफ्नो सिस्टममा अपग्रेड गर्नुपर्ने एकदमै ठुलो टड्कारो अवस्था देखिन्छ।
हजुर।
एक नम्बर त्यो गर्नै पर्छ। उहाँले पुनर्संरचना गर्ने बजेटमा पनि आयो, उहाँले पनि त्यो कन्सेप्टमा जानुभएको छ। त्यसलाई के के समस्या छन् सकेसम्म चाँडो गर्नु पर्यो त्यसलाई। अनि अर्को हाम्रो यो अब समस्याको विषय लगानीकर्तालाई जिगज्याग गराउने, जस्तो अहिले पोर्टफोलियोमा हेऱ्यो भने लगानीकर्ता 3 बजी पछाडि आहा मेरो कति बढ्यो के गर्यो एउटा उत्साह हुन्छ। अहिले हामीले हेऱ्यो भने 15 मिनटको केसले गर्दा भारी त्यो औसत एभरेज गर्ने केसले गर्दाखेरि पोर्टफोलियो पनि खासै अपडेट हुँदैन।
हजुर।
15 मिनट अगाडिको र पछाडिकोमा मात्रै डिफ्रेन्ट आइरहेको छ र त्यो 15 मिनटको कामलाई हामीले रियल टाइममा अपडेट गर्नु पर्यो। किनभने विदेशको जस्तो हेरेर विदेशको जस्तो हाम्रो घानी सिस्टम चाहिँ कमजोर हुने अनि पोलिसी चाहिँ विदेशको जस्तो मात्रै एप्लाई गरेर हुँदैन। त्यो लगानीकर्ताको लागि एउटा झन्झटको विषय बनेको छ। यो 15 मिनटको औसत एभरेजलाई अन्तिम मूल्य गर्ने भन्ने विषय एकदम वैज्ञानिक भए तापनि त्यो झन्झटिलो र नेपालमा त्यति व्यवहारिक भए जस्तो मलाई लाग्दैन र यसलाई हटाउन मिल्दैन। उहाँले त्यो गर्न सक्नुहुन्न भने पनि यसलाई चाहिँ रियल टाइममा अपडेट हुनु पर्यो। भनेको 3 बज्दै त्यो अपडेट भएर आउनु पर्यो के।
हजुर, आउनु पर्यो, 15 मिनट पर्खनु परेन।
3 बजी एउटा इन्डेक्स हुन्छ अनि मान्छे एउटा एनालाइसिस हुन्छ, पत्र पत्रिकाले एउटा लेख्छ अनि एकछिन पछाडि 15 मिनट पछाडि अर्को आइदिन्छ।
हजुर।
कम्पनीको मात्रै मूल्य घटेन, त्यसले त इन्डेक्सलाई नै घटबड पार्यो नि त। त्यसले एउटा थोरै कन्फ्युजन, एउटा इरिटेसन जस्तो लगानीकर्तालाई पैदा गरेको छ। यो मेन्टेन गर्नु पर्यो, उहाँले गर्ने हो त्यो। त्यहाँबाट कहाँ कहाँ पोलिसी छ लगेर भन्ने ठाउँमा छ भने उहाँले गर्नु पर्यो त्यो। चुडामणि सरलाई म एउटा सुझाव यो कार्यक्रम हेर्नु भने यहाँबाट दिन पनि चाहन्छु। अनि अर्को कुरो चाहिँ अब धितोपत्र बोर्डले जति उहाँले सेन्सिटिभ रूपमा बजारलाई बुझेर एउटा अन्तर्हृदयदेखि पोजिटिभ भावमा राख्नु भएको छ, त्यसै गरी गभर्नर साहबले त्यो एउटा इन्टरभ्यूमा बोलेको कुराले मलाई एकदम ठुलो आत्मविश्वास त्यहाँबाट बन्छ। उहाँले के भन्नुभएको छ भने अरबौँ लगानी भएको क्षेत्र, लाखौँ लगानीकर्ताको अरबौँ पैसा थुप्रिएको र पुँजी बजार भनेको चाहिँ एउटा अर्थतन्त्रको पनि मुख्य हिस्सा बोकेको क्षेत्र भएकाले यो क्षेत्रलाई मैले चुप्प लागेर हेरिरहने भन्ने पक्कै हुँदैन। यो अर्थको कत्रो भावसहितको बोली हो उहाँको।
हजुर।
हृदयदेखि धेरै सोचेर बोलेको भाव प्रकट हुन्छ यहाँबाट।
हजुर।
र त्यसो सोच्नु भएको यदि हो भने अब छल्किनु पर्यो, त्यो छल्किनु पर्यो।
त्यो भाव चाहिँ मौद्रिक नीतिमा ओहो।
उहाँले के भन्नुहुन्छ, आम लाखौँ लगानीकर्ताको भविष्यसँग जोडिएको अरबौँ लगानी भएको क्षेत्रलाई उपेक्षा गर्ने पक्कै पनि हुँदैन।
हजुर। हजुर हो।
मैले अध्ययन गर्छु, अनुसन्धान गर्छु, त्यो विषयलाई पनि केही न केही अभियसली गर्छु भन्नुभएको छ। त्यसबाट उहाँले एउटा बोलेको, अघि मैले भनेको थिएँ, एउटा जिम्मेवार मान्छेले बोलेको दायित्व, रेस्पोन्सिबिलिटी हरेक कुरामा लिनुपर्छ। त्यसबाट ठुलो अपेक्षा नागरिकताले, लगानीकर्ताले बोकेका छन्।
हजुर। हजुर हो।
त्यसलाई मर्न नदिकन त्यो भावको वेब जुन छ उहाँले बोलेको बोलीको भावको, त्यसको तरङ्ग बजारमा आउने गरी मोनिटरी पोलिसीमा छर्लङ्ग देखिने गरी सामान्य लगानीकर्ताले बुझ्ने गरी उहाँले छर्लङ्ग पारेर नीतिगत रूपमा ठुलो हृदयका साथ व्यवस्थाहरू लचिलो बनाएर ल्याउनुपर्छ यो पटकलाई।
हजुर, हजुर। पक्कै पनि।
फेरि कन्ट्रोल गर्ने उहाँसँग छ समय, त्रैमासिक रिभ्यूहरू हुन्छ, त्यहाँ कन्ट्रोल गर्नुपर्ने बिग्रिएछ भने फेरि गरौँला, तर एकचोटि छोडिदिनुहोस् मजाले। कति वर्ष भयो नछोडेको, आम लगानीकर्ता कति विचलित भइसके, ती सबैको घरबार बिग्रियो, मुलुकको बिग्रियो, सबै थोकको बिग्रियो, यसलाई उचाल्ने गरी एकचोटि उहाँले गर्नुपर्छ।
हजुर हो। हजुर। अह।
र धितोपत्र बोर्डले गर्नुपर्ने कुराहरू जति पनि छन्, अब हाम्रो सन्तोष नारायण श्रेष्ठजी हुनुहुन्छ अध्यक्ष, उहाँको मुख्य भूमिका हुनुपर्छ, बेला बेलामा विवादित पनि हुनुभएको छ।
सबै हजुर।
यी सबै कुरालाई हेरेर मेरो जीवनकालमा मैले पाएको मुख्य चुनौती, दायित्व, जिम्मेवारी हो यो आम लगानीकर्ता, आम मानिससँग जोडिएको, आम सर्वसाधारणसँग जोडिएको पद हो। यहाँभित्र बसेर मैले एकदमै उनीहरूको हितमा काम गर्नुपर्छ भन्ने सोचेर उहाँले पनि एकदम ग्रोथली गरिदिने र यसलाई सबै भावलाई बुझेर अर्थ मन्त्रालयले, सरकारले पनि आगामी दिनमा लिने राज्यले पोलिसीहरू, क्यापिटल गेन ट्याक्सका कुराहरू छन् होइन, यी समग्र विषयवस्तु एउटा कार्यक्रममा उठान गर्न सकिँदैन।
हजुर। आहा।
धेरै ठाउँमा सुझावहरू दिएको भए तापनि यी सम्पूर्ण विषयलाई मध्यनजर गरेर राज्यका सम्पूर्ण निकायहरू, योसँग रिलेटेड, पुँजी बजारसँग रिलेटेड निकायहरूले एकपटक एकदम हृदयदेखि ब्रेन स्टोर्मिङ मेथड भन्थ्यौँ हामी, त्यो तरिकाले चाहिँ छलफल बहसलाई उठान गरेर निर्णय लिनुपर्ने पिरियडमा अहिले पुँजी बजार छ, त्यो गरिदिनुपर्छ भन्ने मेरो माग छ।
हजुर। आहा। हजुर, पक्कै पनि। सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समग्र बजारलाई हेर्दाखेरि बजार सामान्य रूपमा स्थिर हुन कोसिस गरिरहेको छ। यो अवस्थामा बजारले उत्साहजनक रूपमा गति निर्धारण गर्न नसके तापनि बढ्ने आशामा र लगानीकर्ताहरूको विश्वासलाई चाहिँ टिकाइराखेको देखिन्छ। यो बिन्दुमा लगानीकर्ताहरू सरकार र सरकारका निकायहरूतर्फ आशावादी भएको देखिन्छ भने पनि जति पनि कठोर भएका नीतिहरू छन् त्यसलाई सरकारले खुकुलो बनाउनुपर्छ र अब बजार स्वतःस्फूर्त रूपमा चल्न दिनुपर्छ भन्ने कुरा आजका हाम्रा अतिथि ललित ढुङ्गानाले बताउनुहुन्छ। तपाईँहरू पनि बजारमा कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। तपाईँले जानकारी गराए अनुसारको नै हामीले विषयवस्तु तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।